भर्खरैको निम्ति विद्यादेवी भण्डारीलाई नेकपा एमाले प्रवेशमा केपी ओलीले रोक्न सफल भए पनि राजनीतिमा कानुनी प्रतिवाद गर्ने विद्या भण्डारीको तयारी स्वरूप उनले संकेत गरिसकेकी छिन्। म यस्ती मान्छे हुँ, अब पछाडि हट्दिन, मैले संकल्प गरेपछि म राजनीतिमा आए, उनले यो शब्द हिजो पत्रकार सम्मेलनमा बताइसकेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधे जस्तो आफूलाई चलाउन नहुने उनले तर्क गरेकी छिन्। रवि लामिछाने प्रति प्रतिशोध साधिएको भनेर केही दिन अगाडि पनि उनले आफ्ना निकटस्थहरूसँग बताएकी थिइन् भने हिजो पनि उनले त्यो कुरा दोहोऱ्याएकी छन्। यी र यस्तै विषयसहित नेकपा एमाले फुटको संघारमा पुगेको विषयमा तपाईहरुलाई सम्पूर्ण नालीबेली र जानकारी के कसरी भयो सबै तपाईहरुलाई बुझाउने प्रयास गर्नेछौँ। कृपया हामीलाई तपाईहरुले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्न नबिर्सनुहोला। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनरागमन गर्ने भनेर एक वर्ष पहिला नै आफ्नो सदस्यता रेन्यू गराएकी थिइन्, तर त्यो सदस्यता पेन्डिङमा रहेको भनेर एक वर्ष पछाडि केपी शर्मा ओलीले विद्यादेवी भण्डारीले राजनीतिमा आउन अथवा एमालेमा आउनबाट रोक लगाउने प्रयास गरेका छन्। रोक लगाउने तारतम्य सबै लगभग मिलाएका छन्। केन्द्रीय समितिबाट समेत यो निर्णय उनले गराइसकेका छन्। यद्यपि कोही सांसदहरू अथवा कोही नेताहरूले विरोध जनाए तापनि कसैलाई बोल्न दिएन, कसैसँग चर्काचर्की गरियो, कसैलाई कुतर्क गरिस्, तर्क नगर, पार्टीमा एमालेमा म नभई हुँदैन भन्ने खालको अभिव्यक्ति दिएर भए पनि एमालेमा नेकपा एमालेमा केपी शर्मा ओलीले एकलौटी गर्न खोजेपछि विद्यादेवी भण्डारीले सकेसम्म अझै पनि कानुनी रूपमा एमालेमा प्रवेश गर्ने अथवा एमालेमा भित्रिने, एमालेको अध्यक्ष बन्ने गरी तयारी गरिरहेका छिन्। यदि त्यो भएन भने पार्टीलाई फुटालेरै भए पनि उनी राजनीतिमा सक्रिय हुने दृढ संकल्प लिएको भनेर उनका निकटस्थहरूले बताएका छन्। यदि नेकपा एमाले फेरि पनि विद्यादेवी भण्डारीको नेतृत्वमा फुट्यो भने एमाले कहाँ पुग्ला, के होला, यो विषय अहिले व्यापक चर्चाको रूपमा रहेको छ। त्यस्तै हुँदा नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको पार्टीमा प्रवेश गरेका वामदेव गौतमले समेत पार्टी प्रवेश गरेको एक हप्ता नहुँदै मलाई काम दिएन भने पार्टी छाड्छु भनेका छन्। यो केतर्फ संकेत छ भने विद्या भण्डारीले पार्टी खोल्ने भए उतै जान सक्ने संकेत उनले देखाइसकेका छन् एक हप्ताभित्रै। त्यसकारणले भित्री तयारी विद्या भण्डारीले नयाँ पार्टी बनाएर भए पनि राजनीतिमा आउने गरिसकेको यो खुल्न आएको छ र बुझ्न पनि सजिलै सकिन्छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा आउनबाट रोक लगाएपछि अब विद्याले के गर्ने भन्ने चासो व्याप्त छ। उनी निकट नेताहरूले भने राजनीति र कानुनी रूपमा प्रतिवाद गर्ने बताएका छन्। राजनीति र कानुनी रूपमा प्रतिवाद गर्ने नभएको खण्डमा नयाँ पार्टी खोलेरै भए पनि राजनीतिमा होमिने संकल्प उनले गरिसकेकी छन्। नेकपा एमालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरेको भनिएको पार्टी सदस्यता पनि रद्द गरिदिएका छन्। केपी शर्मा ओलीले आफ्नो राणा शासन, हुकुमी शासन पार्टीभित्र लादेका छन्। कोही सदस्य बोलिरहेका छन् त्यो सुनवाई भएको छैन, कसैलाई बोल्नबाटै वञ्चित गरिएको छ, कोही बोल्ने मध्येकालाई पार्टीबाट निष्कासन पनि गरिसकिएको छ। यसको हर्जाना केपी ओलीले एक दिन भर्ने नै छन्, किनभने जैसे करना वैसे भर्ना, यो यही दुनियाँमा नै हुन्छ, भएर देखिन्छ। कोहीले उतार कोहीले चढाव हुन्छ। यदि गल्ती गरेको मान्छेले सजाय यही दुनियाँमा नै पाउँछ, कुनै न कुनै प्रकारबाट, कुनै न कुनै रूपबाट। विद्यादेवी भण्डारीले यदि राजनीतिमा आउन खोजेकी थिइन् भने कानुनी अडचन कुनै पनि छैन भनेर नेपालको संविधानले बताइसकेको अर्थमा आफू व्यक्तिगत रूपमा राजनीतिमा आउन चाहे केपी ओलीलाई टाउको दुख्नु पर्ने अवस्था केही थिएन, तर उहाँलाई टाउको दुख्यो, उहाँले बाटो नै बन्द गरिदिनु भयो। त्यसपछि विद्यादेवी भण्डारीले अब नयाँ कदम चाल्ने सम्भावना प्रबल देखिएको उनी निकटहरूले बताएका छन्। राज्यको सर्वोच्च पदमा राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावना अपमान हुने तर्क गर्दै एमाले विद्यालय राजनीतिमा सक्रिय हुनबाट रोकेको जानकारी दिएको छ। बुधबार बिहान सार्वजनिक बैठकको निर्णयमा संविधानको धारा उपधारा उद्धृत गर्दै लेखिएको छ, मुलुकको राष्ट्र अध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएको कुनै पनि दल विशेष पार्टीको सदस्यता र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन, यसरी व्याख्या गरिएको छ। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा व्यवस्थामा र संविधानको मर्म भावनामा गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटिले गरेको जानकारी आएको छ। यो एकल केपी ओलीको निर्णय हो। केपी ओलीका आसपास रहेका व्यक्ति र उनको बाहेक यो निर्णय होइन। विद्यादेवी भण्डारीको पक्षमा धेरै नेता खुल्न सकिरहेका छैनन् कारबाही भोगिने डरले। तर अब भने आदि बेरी ल्याउने गरी विद्यादेवी भण्डारी राजनीतिक मैदानमा उत्रिने भनेर संकेत गरिसकेकी छन्। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटिको बैठकमा यो निर्णयमा उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकार रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जबजको विरुद्धमा पनि भएको भन्दै असहमति जनाएका छन्। बुधबार बिहान अनलाइन खबरसँग कुराकानी गर्दै स्थायी समिति सदस्य थापाले यो निर्णयको राजनीतिक रूपमा प्रतिवाद गर्ने बताए। उनले भने, जे निर्णय भएको छ 100% गलत भएको छ। हामी यसको राजनीतिक रूपमा प्रतिवाद गर्छौं, कानुनी रूपमा प्रतिवाद गर्छौं। प्रक्रियाको हिसाबले पनि अमिल्दो निर्णय भएको थापाको भनाइ छ। कुनै पनि निर्णय गर्नु छ भने पहिला बैठकको एजेन्डाको रूपमा पहिला प्रस्ताव आउनुपर्छ, तर विद्याको पार्टी सदस्यता सम्बन्धी प्रस्ताव बैठकमा प्रस्तुत नभएको उनको भनाइ छ। जुन विषयमा नै एजेन्डामै छैन, प्रस्तावमा आएको छैन, यही विषयमा निर्णय गरौँ भन्नु यो गैर कानुनी गलत भयो थापा भन्छन्। यदि निर्णय नै गर्नुपर्ने भए प्रक्रियामा जानु पर्थ्यो, प्रक्रियामा गएर निर्णय गरेको भए विरोध गर्ने कसैले पनि थिएन, उनले यस्तो बताएका छन्। तर हाल प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको पदमा रहिरहन मन लागेको आधारमा लहरको भरमा यति ठूलो निर्णय गरिएको बताउँदै थापाले प्रश्न गरे, लामो समयसम्म संघर्ष गरेर स्थापित गरेको विधानको भएको व्यवहार हटाएर, व्यवस्था हटाएर विधान विपरीत निर्णय गर्न मिल्छ, उनले प्रश्न गरेका छन्। 70 वर्ष र 2 वर्ष दुई कार्यकालको उमेर, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्थालाई हटाएर केपी ओलीले मनोमानी गरेको उनले आरोप लगाएका छन्। पार्टी अध्यक्ष ओलीलाई निरन्तरता दिनु एमाले विधानमा भएको 70 वर्ष उमेर हद र दुई वर्ष कार्यकाल सम्बन्धी व्यवस्था हटाएको छ। यो कानुनी रूपमा पनि प्रतिवाद गर्ने निर्णय विद्या पक्षका नेताहरूले गरेका छन्। एमाले संविधानको धारा उपधारामा उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन मिल्ने नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू भने राजनीतिमा आउनबाट रोक्न संवैधानिक अधिकारकै विरुद्धमा भएको दावी गर्दै आएका छन्। त्यसैले केही नेताहरूले यस विरुद्ध कानुनी रूपमा समेत प्रतिवाद गर्ने र कदम चाल्ने संकेत गरेका छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनुबाट रोक्ने निर्णय जनताको बहुदलीय जनवाद र संविधान पद्धति नैसर्गिक अधिकार विरुद्ध भएको तर्क गर्दै एक नेताले भने संविधान कानुन बमोजिम दर्ता भएर सञ्चालन भएको पार्टीले संविधान कानुन विरुद्धमा निर्णयहरू गर्न मिल्दैन, त्यसैले यसरी यसको कानुनी रूपमा पनि प्रतिवाद गर्नुपर्ने उनले बताएका छन्। नेपालको संविधानको धारा 17 मा व्यवस्था गरिएको संगठन खोल्न पाउने र सामेल हुन पाउने स्वतन्त्रतालाई कानुन रूपमा कार्यान्वयन गर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 मा व्यवस्था गरिएको छ। सो दफामा प्रत्येक नागरिकलाई शान्तिपूर्ण, लोकतान्त्रिक र जिम्मेवारी तरिकाबाट काम गर्ने गरी राजनीतिक दल खोल्न वा कुनै राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकार छ भन्ने उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले केन्द्रीय कमिटी बैठकबाट आफूलाई पार्टी राजनीति गर्न रोक लगाउने निर्णय सार्वजनिक हुने संकेत पाउन साथ निजी निवासमा पत्रकार भेला गरेर चुप लागेर नबस्ने चेतावनी दिएकी थिइन्। उनले भनेकी थिइन्, म माझ किराँत राईकी छोरी हुँ, खुट्टा कमाउँदिन, म अगाडि बढे, अब जसरी भए पनि राजनीतिको मैदानमा होमिन्छु। उनले के संकेत समेत गरेकी छन् भने नेकपा एमालेमा छिर्नबाट वञ्चित गरिए कानुनी रूपमा राजनीतिक रूपमा लडाई लड्ने, त्यहाँबाट पनि नभए अन्ततोगत नयाँ पार्टी खोलेरै भए पनि राजनीतिक मैदानमा आएर विद्यादेवी भण्डारीले आफ्ना पति मदन भण्डारीको सपना पूरा गर्ने बताएकी छन्। उनले आफू राष्ट्रपति हुँदा छोरीहरू पनि खुसी नभएको बताउँदै आफूले राजनीतिक रूपमा गर्न पर्ने कामहरू र आफ्नो पतिको इच्छा, चाहना र सपना पूरा गर्न राजनीतिमा आउन थालेको बताएकी छन्। राष्ट्रपति भएर आफूले त्यो कुराहरू पूरा गर्न नसके तापनि राष्ट्रपतिमा हुँदा आफूले गरेको कामबाट कुनै पनि पछुतो नभएको, दुई पटकसम्म भएको संसद विघटनमा पनि आफूले आफ्नो जिम्मेवारी पूरा गरेको उनले बताएकी छन्। आफ्नो जिम्मेवारी पूरा जुन ठाउँमा भए पनि मैले गरेको छु, तर अब देश र जनताको निम्ति मेरा पतिले देख्नुभएका अथवा मेरो श्रीमानले देख्नुभएका अथवा कमरेड मदन भण्डारीले देख्नुभएका सपनाहरू पूरा गर्नको निमित्त म राजनीतिक मैदानमा उत्रिन नै पर्छ, कानुनी लडाई लड्छु, म माझ किराँत राईकी छोरी हुँ, म त्यसै हार खाँदिन, उहाँले प्रकष्ट रूपमा बताउनु भएको छ। त्यसकारणले पनि राजनीति उतार चढावमा नेकपा एमालेमा ठूलो पहिरो जाने संकेत देखा परेको छ। नेकपा एमाले फुटको संघारमा जाने सम्भावना देखिएको छ। नेकपा एमाले टुक्रा टुक्रा हुने सम्भावना देखिएको छ। किनभने नेकपा एमाले 3-4 वर्ष पहिला पनि फुटिसकेको हो। माधव कुमार नेपालको रूपमा एकीकृत समाजवादी पार्टी बनिसकेको छ। अहिले माधव कुमार नेपालको पार्टीमा वामदेव गौतम पनि प्रवेश गरेका छन्, तर उनले एक हप्ता नहुँदै वामदेव गौतमले आफूलाई काम नदिए अथवा आफूले काम गर्ने पद नदिए, पद मात्रै दिएर राख्ने भए आफू बसिरहन नसक्ने भनेर भनेका छन्। यो सम्भवतः विद्यादेवी भण्डारीले पार्टी खोले उतै जाने संकेत उनले गरेको देखिन्छ। त्यसकारणले नेकपा एमाले अहिले सङ्कटमा परेको छ केपी ओलीको हाली मुहालीले गर्दा मात्र। त्यसकारणले तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुपर्छ या आउनु पर्दैन, त्यो तपाईँहरूको राय पनि सभ्य भाषामा राख्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार।